नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि लक्ष्यभन्दा माथि नै हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैंकसँग गरेको छलफलमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएको भए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य वृद्धि अत्याधिक रूपमा बढेकाले लक्ष्यभन्दा बाहिर जाने अवस्था रहेको बताउनुभयो। गभर्नर अधिकारीले विश्वका अधिकांश मुलुकका केन्द्रीय बैंकहरूले मूल्य वृद्धि नियन्त्रण गर्ने मौद्रिक नीति ल्याएकाले नेपालले पनि त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा मूल्यवृद्धि सीमाभित्र राख्न कठिन रहेको बताउनुभयो। गभर्नर अधिकारीले मूल्यवृद्धि नियन्त्रण गर्न बैंकको ब्याजदर बढाउने तथा कोभिडको समयमा दिएका सहुलियत हटाउँदै लैजाने नीति ठूला र विकसित अर्थतन्त्र भएका मुलुकले गरेकाले नेपालले पनि त्यसमा ध्यान दिनुपर्ने देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, मूल्यवृद्धि हामीले आशा गरेको भन्दा माथि नै जाने सम्भावना छ। आगामी वर्षमा पनि दबावमूलक नै देखिन्छ। पछिल्लो समय रुस र युक्रेन बीचको युद्धले सप्लाई चेनमा ठूलो असर परेको छ। इन्धनको मूल्य धेरै बढेको कारण अन्य वस्तुको मूल्य बढेको छ। आगामी वर्ष पनि अहिले मूल्य वृद्धि भए जस्तै कायम रहने देखिन्छ। विश्वका अन्य देशका केन्द्रीय बैंकहरूले त्यही अनुसारका मौद्रिक नीतिहरू लिइरहेको पाउँछौं। त्यसमा मूल्य वृद्धिलाई कम गर्न ब्याजदर बढाउने, पोलिसीहरू बढाउने र मूल्यलाई नियन्त्रण गर्ने अधिकांश मुलुकहरूले नै लिइरहेका छन्। कोभिडको बेलामा ल्याएका राहतका प्याकेजहरू ल्याएका थिए, उनीहरू त्यसबाट बाहिर आएका छन्, जसले गर्दा विश्व अर्थतन्त्रलाई नै छुट्टै खालको असर पर्दै गएको छ। नेपाललाई पनि मूल्यवृद्धिमा चाप परेको छ। इन्धनको मूल्य 80% बढेको देखिन्छ। त्यसको असरमा समग्र मूल्य स्थितिमा चाप परेको छ। वैशाख मसान्तसम्ममा 7.87% मूल्यवृद्धि रहेको छ। अहिलेसम्मको अवस्था तल झर्ने देखिएको छैन।
मूल्यवृद्धि हामीले आशा गरेको सीमाभित्र राख्न अलिकति कठिनै छ र आउने वर्षमा पनि यो अलिकति दबावमूलकै देखिन्छ। यस पछाडिको मेन कारण चाहिँ अन्तर्राष्ट्रिय कारण चाहिँ यो रुस र युक्रेन बिचको युद्धले सप्लाई चेनमा ठुलो प्रभाव पारेको छ। खास गरी यो इन्धनको सप्लाईमा र इन्धनको प्राइसमा धेरै बढोत्तरी भएको छ, जसको असर चाहिँ समग्र प्राइसमा मूल्य स्तरमा परेको छ, जसको फलस्वरूप यो मूल्यको अनुमान चाहिँ बढ्दै गएको छ र आगामी वर्षको आउटलुक पनि संसारभरि नै त्यसरी नै लिएको छ। विश्व अर्थतन्त्रमा जुन खालको मूल्य वृद्धि बढ्दै गइरहेछ, यसलाई एड्रेस गर्न विश्वका सबैजसो केन्द्रीय ब्याङ्कले एक एक किसिमको आफ्ना मौद्रिक नीतिहरूको कार्यदिशा चाहिँ अगाडि ल्याइरहेछन् र एकदम फ्रिक्वेन्टली पोलिसी एडजस्टमेन्टहरू गरिरहेको हामी पाउँछौँ। र त्यो एडजस्टमेन्टहरू चाहिँ धेरैजसो कसरी गाइडेड छ त भन्दाखेरि मूल्य वृद्धिलाई एड्रेस गर्ने गरी अलिकति ब्याजदर चाहिँ बढाउने अर्थात् पोलिसी रेटहरू बढाउने र मूल्यलाई कन्टेन गर्ने पोलिसीहरू अधिकांश मुलुकहरूले लिइरहेछन्। र कोभिडको बेलामा जे जस्तो रिल्याक्स अर्थात् अलिकति इजिङ मनिटरी पोलिसी लिइरहेको थिए, त्यो पोलिसीलाई एक्जिट गर्ने, त्यसबाट बाहिर आउने र मोपअप गर्ने पोलिसी चाहिँ अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिइरहेछन्। यसको नेतृत्व नर्मल्ली विकसित मुलुकहरू जसले ठुलो भोल्युममा हिजो स्टिमुलस मोनिटरी पोलिसीहरू ल्याएको थिए, उनीहरू त्यसबाट बाहिर आएछन्, जसले गर्दा समग्र विश्वकै अर्थतन्त्रलाई चाहिँ एक खालको छुट्टै खालको प्रेसर पर्न गइरहेछ। नेपालको सन्दर्भमा आर्थिक वृद्धि दर मैले अघि पनि निवेदन गरेँ, केन्द्रीय तथ्याङ्क विभागले भर्खरै निकालेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5.84%को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। मूल्य वृद्धिमा हामीलाई अलिकति चाप परेको छ। पेट्रोलियम पदार्थको मूल्य अत्यन्तै बढेर गएको छ, जुन चाहिँ मूल्य एज सच झन्डै 80%ले बढेको अवस्था हामी देख्छौँ, जसको असरस्वरूप समग्र मूल्य स्थितिमा चाप परेको छ। गत साल 2078 वैशाखमा 3.65% रहेको मूल्य वृद्धि यो साल वैशाख मसान्तमा 7.87% रहेको छ, जसको चाहिँ ट्रेन्ड अहिलेसम्मको ट्रेन्ड उँधो जाने हामी देखिरहेको छैनौँ विभिन्न कारणहरूले।
7.87% एनुअल बेसिसमा भए पनि वैशाखै डेटा चाहिँ हामीले साउन 1 देखि कम्पेयर गऱ्यौँ भने त्यो चाहिँ 5.84%ले वृद्धि भएको हामी पाउँछौँ।
नेपाल राष्ट्र बैंक गभर्नर अधिकारीले बाह्य क्षेत्र चापको कारणले मुलुकको विदेशी मुद्रा सञ्चित घट्दै गएको बताउनुभयो। उहाँले यो वर्ष ठूलो रकम आयातमा खर्च हुँदा 10 महिनाको अवधिमा 2.47 अर्ब डलरले कमी आएको बताउनुभयो। गभर्नर अधिकारीले 9.28 अर्बको विदेशी मुद्रा सञ्चित रहेको र त्यसले 6.5 महिनाको वस्तु तथा सेवा दुवै धान्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले आयात धान्ने ठूलो सहयोग रेमिट्यान्सको भए पनि पछिल्लो समय रेमिट्यान्स समेत कम हुँदै गएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 10 महिनामा 899 अर्ब 79 करोड रेमिट्यान्स आएको बताउनुभयो। गभर्नर अधिकारीले वैदेशिक अनुदानमा कमी र आयातमा वृद्धि हुँदै गएको तर रेमिट्यान्समा ठोस सुधार नभएको कारण शोधनान्तर चापमा परेको बताउनुभयो। उहाँले भन्नुभयो, विभिन्न चापको कारण मुलुकको विदेशी मुद्रा सञ्चित निकै घटेर गएको छ। धेरै वर्षदेखि जम्मा गर्दै गएको विदेशी मुद्रा सञ्चित यो वर्ष आयातमा ठूलो रकम खर्च भएको छ। 2.47 अर्ब डलरले 10 महिनाको अवधिमा कमी आएको छ। अहिले 9.28 अर्बको विदेशी मुद्रा सञ्चित रहेको छ। यो सञ्चितले 6.5 महिनाको वस्तु तथा सेवा दुवै धान्न सक्ने अवस्था रहेको छ। अन्तर्राष्ट्रिय रूपमा हेर्दा यो राम्रो फिगर हो। मङ्सिर पुसदेखि यता हामी किन सहज भइरहेका छौँ भन्दा एकैपटक 2 अर्ब 47 करोड डलरले सञ्चित घटेकाले सहज हुनुपर्ने भएको हो। प्रत्येक वर्ष त्यही रूपमा हामीले आयातमा विदेशी मुद्रा खर्च गर्यौं भने अर्थतन्त्रमा ठूलो चुनौती आउँछ भन्ने हो। सञ्चित कायम राख्ने विषयमा नीतिगत रूपमा छलफल भइरहेको छ। आयात धान्ने ठूलो सहयोग रेमिट्यान्स नै रहेको छ। यो सालको 10 महिनासम्म 899 अर्ब 79 करोड रेमिट्यान्स आएको छ। रेमिट्यान्स ल्याउने विषयमा समेत चुनौती बन्दै गएको अवस्था छ। वैदेशिक अनुदानमा पनि कमी आएको अवस्था छ। आयातमा वृद्धि हुँदै गएको तर रेमिट्यान्स ठोस सुधार नभएको कारण शोधनान्तर चापमा छौँ। अहिले भइरहेको व्यापार घाटाभन्दा माथि नजाने अवस्था देखिएको छ।
परेको चापले गर्दा यो वर्ष हाम्रो चाहिँ विदेशी मुद्रा सञ्चित निकै घटेर गएको छ। धेरै वर्ष दुःख गरेर कमाएर रिजर्भ मेन्टेन गर्दै गएको राष्ट्र ब्याङ्कको यो रिजर्भ यो सालको आयातमा ठुलो रकममा ठुलो भोलममा खर्च भएको छ। 2.47 अर्ब डलरले अहिलेसम्म 10 महिनाको अवधिमा कमी आएको छ र अहिलेको स्ट्याटस चाहिँ हामीसँग 9.28 अर्ब फरेक्स विदेशी विनिमय रिजर्भ छ। यो सञ्चितले 6.5 महिनाको वस्तु र सेवा दुइटैलाई पर्याप्त कभर गर्न सक्ने अवस्था छ। यो कभरेज एज सच हेर्दा नराम्रो होइन, 6 महिनाभन्दा माथि भनेको अन्तर्राष्ट्रिय लेभलमा अरू मुलुकहरूको दाँजोमा हेर्दाखेरि नराम्रो होइन, यो राम्रै फिगर हो। तर हाम्रो चिन्ताको विषय चाहिँ के हो त, र हामी अलिकति सजग मङ्सिर पुसभन्दा यता किन भइरहेछौँ त भन्दाखेरि जुन किसिमले एकै वर्ष घट्यो ठुलो भोलममा, होइन, 2 अर्ब 47 करोड डलर घट्यो। अब यति बिल्डअप गर्नलाई हामीलाई धेरै समय लाग्छ। भोलि अब हामीले धेरै विकास खर्चहरू गर्नुपर्ने, त्यसको लागि आयात गर्नुपर्ने, हामी जस्तो मुलुकको लागि हामीले रिजर्भ बिल्ड गरिराख्नुपर्नेमा आयातमै कन्जम्सनमै खर्च गर्दाखेरि यसमा हामी सतर्क रहनुपर्ने स्थिति सृजना भएको हो। र प्रत्येक वर्ष यही ट्रेन्डमा खर्च गरियो भने डेफिनेटली हामीलाई चाहिँ ठुलो जोखिम, ठुलो रिस्क हुनसक्छ भन्ने हिसाबले पनि हामीले यो रिजर्भलाई अलिकति हाई प्रायोरिटीका साथ त्यसलाई मेन्टेन गर्ने सन्दर्भमा नीतिगत हिसाबमा छलफल पहलहरू चलाइरहेका छौँ। यस वर्ष वैदेशिक अनुदानमा पनि कमी आएको अवस्था छ। आयातमा वृद्धि हुँदै गएको तर विप्रेषण अप्रवाहमा चाहिँ ठोस सुधार नभएको भनौँ, एभरेजमै रहेको कारणले हामीलाई शोधनान्तर एकदम चापमा छौँ। विगत 10 महिनाको स्थिति हेर्दाखेरि करेन्ट अकाउन्ट डेफिसिट 547 अर्बले घाटामा रहेका छौँ। अघिल्लो वर्षको सही अवधिमा 251 अर्ब करोड 29 करोड घाटामा थियौँ हामी। समीक्षा अवधिमा यो बिओपी स्वतन्त्र स्थिति पनि 288 अर्ब 50 करोडले घाटामा छौँ।
यो साल चाहिँ योभन्दा माथि जाने ट्रेन्ड देखिया छैन। जेठको र आषाढको अहिलेसम्मको ट्रेन्ड हेर्दा हामी 288 भन्दा तलै बस्छौँ भन्ने आशा गरेका छौँ। विप्रेषणको सन्दर्भमा अब यो आयातलाई धान्नलाई ठुलो चाहिँ सोर्स हाम्रो विप्रेषण नै रहेको छ। गत साल हामीले 961 अर्ब 77-78मा विप्रेषण पाएका थियौँ अनि यो सालको 9 महिनासम्म चाहिँ यो 811 अर्ब 79 करोड विप्रेषण, 10 महिनासम्म वैशाख मसान्तसम्म 811 अर्ब 79 करोड विप्रेषण आएको छ। टेन्टेटिभली हेर्दाखेरि यो रकम चाहिँ टेन्टेटिभ आषाढ मसान्तसम्म गत सालकै बराबर जसो नेपाली रुपियाँमा आउने लक्षण हामीले देखिरहेछौँ।
नेपाल राष्ट्र बैंक गभर्नर अधिकारीले मुलुकमा एउटै व्यापारिक घरानाले बैंकिङ कर्जा सुविधा लिँदा अर्थतन्त्रमा जोखिम बढेको बताउनुभयो। उहाँले एउटै व्यापारिक घरानाले बैंकिङ कर्जा सुविधा धेरै लिने र घरेलु तथा साना उद्योगहरूले उद्योग क्षेत्रले नपाउने विषयमा राष्ट्र बैंकले सम्बोधन गर्दै आएको बताउनुभयो। गभर्नर अधिकारीले एउटै व्यावसायिक घराना बैंक, इन्सुरेन्स, धितोपत्र र अन्य व्यवसायमा सहभागिता रहेकाले यसरी व्यवसाय कर्जा निश्चित व्यवसायीहरूले लिँदा भविष्यमा अर्थतन्त्रमा एक खालको जोखिम निम्त्याउन सक्ने बताउनुभयो। उहाँले विगतदेखि व्यवसायी र ब्याङ्कर्स छुट्याउने प्रयास गरे पनि सफल नभएको बताउनुभयो। उहाँले भन्नुभयो, एउटै व्यापारिक घरानाले बैंकिङ कर्जा सुविधा धेरै लिने र घरेलु तथा साना उद्योगहरूले उद्योग क्षेत्रमा लगानी लगाउनै नपाउने भन्ने विषयमा राष्ट्र बैंकले सम्बोधन गर्दै गएको अवस्था छ। राष्ट्र बैंकले रोक्ने काम गर्दा गर्दै एक खालको जोखिम बढेको छ। एउटै व्यावसायिक घराना बैंक, इन्सुरेन्स, धितोपत्र र अन्य व्यवसायमा सहभागिता भएको हुन्छ। यसरी व्यापारमा सबै कर्जा निश्चित व्यवसायीहरूले लिँदा भविष्यमा अर्थतन्त्रमा एक खालको जोखिम निम्त्याउँछ। राष्ट्र बैंकले विगतदेखि ब्याङ्कर्स र व्यवसायी छुट्याउने काम गरेको विविध कारणले हुन सकेको छैन। अब हामीले कुनै एउटा व्यावसायिक घराना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति सिर्जना गर्नुपर्छ। अर्थतन्त्रको फाइदा सबैले पाउनुपर्छ। सेयर बजारमा लगाएको 4.92 को सीमाको विषयमा बोल्दिन, किनकि यसको नियामक अरू नै हुनुहुन्छ। हामी बोल्दै सेयर बजार प्रोडक्टिभ भइरहेको छैन।
केही लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढाएको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, उता मिलो उता धितोपत्रमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ। भनेपछि बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ वास्तवमा। यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्क र व्यवसायी, ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन, त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो। तैपनि यसलाई यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। कुनै एउटा घराना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ। अर्थतन्त्रको समग्र बेनिफिट सबैले पाउनुपर्छ, एउटा निश्चित व्यक्ति घरानाले होइन भन्ने आशयसहितको यो कुरा जुन आएको छ यो महत्त्वपूर्ण छ र हामीले नीतिहरू बनाइराख्दा यो कुराहरूलाई ब्याक इन माइन्ड हामी राख्ने नै छौँ। अर्को इस्युमा चाहिँ म बोलिराख्दिनँ, किनकि त्यसको अर्कै रेगुलेटर हुनुहुन्छ। हामी चाहिँ बोल्दाखेरि त्यो अलिकति प्रोडक्टिभ भइरहेको छैन, त्यसैले मैले बोल्न छोडेको छु।
बोल्न चाहनु भएन। उहाँले सेयर बजारको नियामक निकाय राष्ट्र बैंक नभएको भन्दै सेयर धितो कर्जाको 4.92 करोड सीमाको विषयमा नबोल्ने बताउनुभयो। उहाँले आफूहरू बोल्दा सेयर बजारमा नकारात्मक असर पर्दै गएको बताउनुभयो।